Hello everyone, welcome back to my channel, new vlog है। अनि आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु। सो गाइज, भ्लग चाहिँ के को लागि हो भने तपाईँहरूले थम्बनेल र टाइटलमा देखिसक्नु भएको छ है। अनि अहिले चाहिँ हाम्रो अहिलेको सिजन भनेको चाहिँ अलैँची, जुन अलैँचीको चाहिँ यो नाल फाड्ने सिजन भइसकेको छ है। फल हेर्न, फल चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ फल भने। अनि अहिले चाहिँ हाम्रो सिजन भनेको चाहिँ यो नाल काट्ने, नाल फाड्ने, यो जुन चाहिँ यो बुढाबट हुन्छ यसलाई चाहिँ फाल्नुपर्ने सिजन भइसकेको छ हाम्रो चाहिँ सुरु। अनि आजदेखि मैले पनि सुरु गरिसकेको छु है। Let's see guys, हेर्दै जानु होला भ्लग चाहिँ। आजको काम यस्तै हुनेछ, प्लस अरू अरू के के हुन्छ है, हेर्दै जानु होला है। ल साथीहरू, देख्न सक्नुहुन्छ है, फल यस्तो भयो। फल चाहिँ यो कुहिन थालिसकेछ क्या, प्रायः कुहिरहेछ, किनभने पानी पनि एकदमै बढी परिराखेको छ नि त अहिलेको यो समयमा। त्यही भएर होला यो कुहिन पनि थालिसकेको छ कुनै कुनै गोटी। अनि फल भने चाहिँ यस्तै छ। यो चाहिँ भर्खर बिरुवा, 2 वर्षको बिरुवा हो साथीहरू। यो चाहिँ मैले आजभन्दा 2 वर्ष अगाडि रोपेको हो। यो यस्तो भयो यिनीहरू। यो कुनै कुनै चाहिँ यो चाहिँ पहिलाकै हो यो बुढाबटेहरू। अनि यो यस्तो छ, जस फल्नु चाहिँ फलिरहेछ है यस्तो, तर यो कुहिनु थालेको छ कुनै कुनै गोटीहरू प्रायः जस्तो, पानी बढी भएर होला सायद। ल यस्तो छ। ल फाड्दै फाड्दै जाँदाखेरि साथीहरू यहाँ बारुलाले यस्तो चिल्दियो क्या, आम्मामा। यहाँ नसामै छ क्या, यहाँ रातो यहाँ नसामै। बारुलाको गुड चाहिँ ऊ माथि रहेछ, यो झारीभित्र त्यहाँ चलिरहेछ, हल्का देखिरहेछ। धेरै दिनपछि यसपालि चाहिँ बारुला भेटियो। प्रायः यसपालि चाहिँ खासै भेटाएको थिएन, यो वर्ष चाहिँ म
ल साथीहरू, यो उहाँ देख्न सक्नु, उहाँ चाहिँ बारुला चाहिँ। अब यो बारुलालाई चाहिँ छोड्ने कुरो चाहिँ हुँदैन, छोड्ने कुरा चाहिँ हुँदैन, किनभने यसलाई चाहिँ आगो लगाएर भगाइहाल्नुपर्छ, किनभने यो पछि यो यति एरिया छोड्यो भने पछि टिप्ने बेलामा समस्या हुन्छ, त्यही भएर अहिले नै यसलाई चाहिँ भगाइदिने हो।
ल यो बारुला चाहिँ भागिसक्यो है, परतिर गइसक्यो। यो धुवाले चाहिँ लट्ठिन्छ क्या यो बारुला, त्यही भएर यो धुवा एकछिन लगाइदिएको। गुड चाहिँ भत्काइदिइदिनँ, अनि त्यहाँ अलि वरिपरि झारहरू चाहिँ फालिदिन्छु, भरे त्यहीँ आएर बस्छ होला है। अहिलेको लागि चाहिँ यहाँ काम गर्न चाहिँ सहज हुँदैन, त्यही भएर चिलिहाल्छ क्या, त्यही भएर अनि यसो एकछिन धुवा लगाइदिएको। बारुलाले टोकेको चाहिँ यस्तो सुनिएछ, खासै धेरै चाहिँ सुनिँदैन मलाई, तैपनि यत्तिको चाहिँ सुनिएछ। ल आजको खाजामा चाहिँ यो काँक्रा भनेको, यो चाहिँ बिउ राख्ने अरे, त्यहाँ माथि सानो रहेछ, अर्को उतापट्टि छ, त्यो चाहिँ हुन्छ होला है। ल साथीहरू, अहिले चाहिँ दिउँसोको 2 बजिरहेछ है ठ्याक्कै अहिले चाहिँ। अनि आजको खाजा चाहिँ यी काँक्रा देख्न सक्नुहुन्छ, दिउँसोको खाजा चाहिँ यस्तो छ। ओह है काँक्रा एकदमै मिठो छ, अर्ग्यानिक। ल साथीहरू, यो केरा पनि छ है, 5 पिस छ, 5 कोसा। यो पनि खाजाकै लागि ल्याएको थिएँ मैले, यो पनि खाजै हुन्छ है। एकदमै मिठो छ।
बादलहरूले चिलेर यस्तो सुनिरहेछ। ल फाइनली साथीहरू, म चाहिँ खाजा पनि खाइसकेको छु। अब चाहिँ म कामतिर लाग्नुपर्ने हुन्छ है। मेरो काम गर्ने ठाउँ चाहिँ पर हो, तर म चाहिँ यता यो चौतारीमा यो बरको फेदमा आएर खाजा खाएको थिएँ। अनि काम चाहिँ मेरो परै हो, अलिक परतिरै हो। ल साथीहरू, देख्न सक्नुहुन्छ है, म चाहिँ यहाँ खाजा खाइसकेर एकछिन यहाँ बसिरहेको थिएँ। अब पानी पर्न थाल्यो क्या, एक्कासी यत्रो ठुलो पानी पर्यो। अनि यस्तो पानी परेको बेला चाहिँ फेरि काम गर्न अलिक गाह्रो हुन्छ क्या, गाह्रो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर यहाँ एकछिन यो बरको फेदमा बसिरहेको छु। पानी चाहिँ यस्तो परिरहेछ, ओहो। अनि यतापट्टि चाहिँ घाम लागिरहेछ है। यो हाम्रो साइडमा, यताको साइड, हाम्रो गाउँको साइडमा मात्रै पानी परिरहेछ। अनि यो पारीपट्टि देख्न सक्नुहुन्छ, यो पारी यता चाहिँ घाम लागिरहेछ पुरै। अनि यता चाहिँ हाम्रोतिर चाहिँ पुरै पानी परिराखेको छ क्या। अनि यस्तो पानी परेको, अब एकछिन पानी रहेपछि फेरि काममा जान्छु होला सायद म। ल है, ल यो रुखको फेदमा चाहिँ पानी आउँदैन हतपत है। यस्तो झ्याममा परेको छ रुख चाहिँ, खासै पानी आउँदैन यहाँ चाहिँ। अनि म चाहिँ अघि तल, यहाँ तल थिएँ यो सानो बरको फेदमा। अनि त्यहाँ चाहिँ पानीले भिज्न थालेपछि चाहिँ म यहाँ आएर बसिरहेको छु। यस्तो छ पानी, पुरा पानी चाहिँ पर्न थाल्यो। देख्न सक्नुहुन्छ यता है, माथि माथि पुरै। ल है साथीहरू, यस्तो छ है आजको काम भने यसरी गरियो है। नाल फाँडै अलैँचीको फल पनि ठिकठिकै छ, कुनै कुनै ठाउँमा चाहिँ, कुनै ठाउँमा चाहिँ त्यस्तै हो, कुनै ठाउँमा चाहिँ राम्रै फलेको छ, यतिकोलाई राम्रै भन्नुपर्छ है। तर यो वर्ष चाहिँ अलिक गोटी कुहिन्छ कि क्या हो जस्तो लागिरहेछ, यो गोटीहरू यसरी कुहिरहेछ है। ल यस्तो छ। ल साथीहरू, म चाहिँ अहिले भने चाहिँ कामदेखि भर्खरै घर आइपुगिसकेको छु। अहिले चाहिँ 5 बजिसकेको छ। अघि दिउँसो चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेछ फेरि बेलुका है। देख्न सक्नुहुन्छ यस्तो घाम लागिरहेछ बेलुका चाहिँ।
पछाडि देख्न सक्नुहुन्छ गाउँ भयो है, मेरो गाउँ। यो गैरी गाउँ भन्छ यता। अनि यता चाहिँ हाम्रो गाउँ, यहाँ माथि डाँडै डाँडा छ, यता डाँडा गाउँ। ल यस्तै छ साथीहरू है। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै साथीहरू आजको लागि चाहिँ भ्लग इन्डिङ गर्नेवालामा छु है। अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै आजलाई चाहिँ बाई।